अवरोध अन्त्य भएसँगै व्यवस्थापिका संसदमा मुलुकको 40औं प्रधानमन्त्री चयनका लागि निर्वाचन हुँदै कंग्रेस सभापति देउबा प्रधानमन्त्री बन्ने निश्चित, शीर्ष नेताको सम्बोधन जारी। विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै कंग्रेस माओवादी केन्द्रद्वारा राजपा र समाजवादी फोरमसँग छुट्टा छुट्टै तीन बुँदे सहमति, राजनीतिक सहमतिका आधारमा स्थानीय तहको संख्या वृद्धि गर्ने प्रतिबद्धता। कूटनीतिक तनाव बढ्दै जाँदा इजिप्टद्वारा कतारका विमानलाई आफ्नो आकाश प्रयोगमा प्रतिबन्ध, साउदी अरब र बहराइनको तयारी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले आज साँझ चिर प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमलासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
संसदीय गतिरोध अन्त्य भएसँगै मुलुकले आज 40औं प्रधानमन्त्री पाउने भएको छ। लामो समय अवरुद्ध भएपछि आज बसेको संसदको पहिलो बैठकमा अहिले प्रमुख दलका शीर्ष नेताहरूले धारणा राख्ने क्रम जारी छ। प्रमुख प्रतिपक्षी एमाले लगातार संसद बैठक अवरुद्ध गरेपछि गत आइतबारका लागि तोकिएको प्रधानमन्त्री निर्वाचन आजका लागि सारिएको हो। प्रमुख तीन दलबीच हिजो सहमति भएसँगै संसदको अवरोध खुलेको हो। प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउबाको मात्रै उम्मेदवारी परेको छ। यद्यपि प्रधानमन्त्रीमा निर्वाचित हुन देउबाले आवश्यक बहुमत प्राप्त गर्नुपर्ने भएकाले संसदमा निर्वाचन हुन लागेको हो। उहाँको पक्षमा अधिकांश दलहरूले समर्थन गरेका छन्। बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचित गर्न राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रबारे जानकारी गराउँदै सभामुख ओमसरी घरतीले प्रक्रिया शुरू गर्नुहुनेछ। आजै बस्ने संसदको दोस्रो बैठकमा कंग्रेस सभापति देउबाको उम्मेदवारी र उहाँका प्रस्तावक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र समर्थकहरूले आफ्ना धारणा राख्नुहुनेछ। प्रस्तावलाई निर्णयार्थ पेश गर्दा हुने मत विभाजनमा संसदमा तत्काल कायम रहेको कुल सदस्य संख्या 593 को साधारण बहुमत 297 मत आवश्यक पर्नेछ।
कंग्रेस सभापति शेरबहादुर देउबा आज प्रधानमन्त्री बन्दै हुनुहुन्छ। संसदीय गतिरोध अन्त्य भएसँगै मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा देउबा चौथो पटक प्रधानमन्त्री बन्ने निश्चित भएको हो। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्नुभएका देउबाले दोस्रो पटक 2058 सालमा पुनः मुलुकको जिम्मेवारी सम्हाल्नु भएको थियो। तर 2059 असोजमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले देउबालाई असक्षम भनी पदबाट बर्खास्त गर्नुभयो। 2061 जेठमा शाहले पुनः प्रधानमन्त्रीमा नियुक्त गरेपछि मुलुकको बागडोर तेस्रो पटक देउबाको काँधमा पुगेको थियो। त्यसको 12 वर्षपछि चौथो पटक देउबा प्रधानमन्त्री बन्न लाग्नु भएको हो। डडेलधुरामा जन्मनुभएका 71 वर्षीय देउबाले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर तहको अध्ययन गर्नुभएको छ। देउबाले 2059 सालमा पार्टी विभाजन गरी कंग्रेस प्रजातान्त्रिक नामको छुट्टै दल गठन गर्नुभएको थियो। पछि 2064 सालमा सो पार्टी कंग्रेसमा एकीकृत भएको थियो। उहाँले लामो समयदेखि डडेलधुराबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्दै आउनु भएको छ। प्रधानमन्त्रीका रूपमा देउबालाई स्थानीय तहको दोस्रो चरणको निर्वाचन सहित संघ र प्रदेशको निर्वाचन गराएर संविधान कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी छ। प्रधानमन्त्री निर्वाचित भएसँगै उहाँले सानो आकारको मन्त्री परिषद बनाउनुहुने बताइएको छ। साझेदार दलसँग सहमति अनुसार पछि विस्तार गर्दै लगिने कंग्रेस नेताले बताएका छन्।
नेपाली कंग्रेस र माओवादी केन्द्रले राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालसँग तीन बुँदे लिखित सहमति गरेका छन्। यो सँगै दुवै पार्टीले आज हुने प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउबाको पक्षमा मतदान गर्ने भएका छन्। एउटै विषयवस्तु समावेश गर्दै कंग्रेस र माओवादी केन्द्रले विगतमा भएका सहमति कार्यान्वयनको प्रतिबद्धता व्यक्त गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री पुष्पकमल दाहाल र राजपा नेताले हस्ताक्षर गरेको सहमति पत्रमा वर्तमान सत्ता गठबन्धनसँग गत साउन 19 गते भएको तीन बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता उल्लेख छ। संविधान संशोधन, मधेस आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता, शहीद घोषणा, क्षतिपूर्ति, घाइतेको उपचार, आन्दोलनका क्रममा अपाङ्गता भएकाको उचित व्यवस्थापन लगायत विषयलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता जनाइएको छ। यस्तै कंग्रेस र माओवादी केन्द्रले राजनीतिक सहमतिका आधारमा स्थानीय तहको संख्या बढाउने सैद्धान्तिक सहमति गरेका छन्। देउबा र दाहालले समाजवादी फोरमका अध्यक्ष यादवसँग गरिएको सहमति पत्रमा समेत यिनै विषय उल्लेख छन्। एकीकृत माओवादी अध्यक्ष दाहाल गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचन हुँदा समेत तत्कालीन मधेस केन्द्रित दलहरूले 3 बुँदे सहमति गर्दै दाहालको पक्षमा मत हालेका थिए। तर मधेसी मोर्चामा आबद्ध 6 दल मिलेर बनेको राजपाले सहमति कार्यान्वयन नभएको भन्दै पछिल्लो समय सरकारले दिएको समर्थन फिर्ता लिएको थियो। अहिले पनि राजपाले सशर्त सरकारलाई समर्थन गरेको हो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवनको भरतपुर महानगरपालिकामा च्यातिएको मतपत्रको विषयमा निर्वाचन आयोगले उपयुक्त फैसला दिन नसकेको बताउनु भएको छ। संसद बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले हार्ने डरले विपक्षीले मतपत्र च्यातेको उल्लेख गर्दै भरतपुर महानगरको विषयमा निर्वाचन आयोगको निर्णय पूर्वाग्रही रूपमा आएको टिप्पणी गर्नुभयो। एमाले मधेस विरोधी पार्टीको रूपमा चित्रित गरिएको भन्दै दुखेसो पोख्दै अध्यक्ष ओलीले सरकारका पछिल्ला काम कारबाहीको चर्को आलोचना गर्नुभयो। त्यसपछि संसद बैठकमा बोल्दै कंग्रेस सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाको मतगणनाको विषय अदालतमा पुगेकाले त्यस विषयमा बोल्न आवश्यक नहुने उल्लेख गर्नुभयो। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने प्रस्ताव फिर्ता लिइसकेको उल्लेख गर्दै सभापति देउवाले निर्धारित मितिमै तीन तहको निर्वाचन सम्पन्न गर्ने बताउनुभयो। संसदमा अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गरिरहनु भएको छ।
प्रधान न्यायाधीश सुशीला कार्कीले आजबाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। प्रधान न्यायाधीशका रूपमा कार्कीको आज सर्वोच्च अदालतमा अन्तिम दिन भएको सर्वोच्चका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। कार्कीले उमेर हदका कारण अवकाश पाउन लाग्नु भएको हो। यसअघि नै वरिष्ठतम न्यायाधीशको हैसियतमा गोपाल पराजुलीले कायमकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाइसकेकाले भोलिबाट उहाँले कार्यभार सम्हाल्नुहुनेछ। यद्यपि संवैधानिक परिषदले प्रधान न्यायाधीशले अवकाश पाउनु एक महिना अगाडि अर्का प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने कानूनी व्यवस्था भए पनि त्यो लागू हुन भने सकेन। कार्कीको जन्ममिति अनुसार भने उहाँ जेठ 25 गते 65 वर्ष पुग्नुहुनेछ।
रूपन्देही र आसपासका क्षेत्रमा 4 वर्षदेखि चोरीका घटनामा संलग्न मुख्य योजनाकार सहित 6 जनालाई बुटवल प्रहरीले पक्राउ गरेको छ। 28वटा चोरीका घटनामा संलग्न 2 मुख्य अभियुक्त सहित 6 जनालाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। मुख्य योजनाकार रूपन्देही देवदहका 30 वर्षीय हिरा चौधरी र नवलपरासी सुनवालका 26 वर्षीय सन्तोष कलवार रहेको प्रहरीको दावी छ। उनीहरूबाट चोरीको सुन किनबेच गर्ने नेपालगञ्जका सुन व्यापारी दामोदर सुनार, राजकुमार थापा, अमित सोनी र भीमबहादुर खत्री पनि पक्राउ परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिन्धुलीको गोलन्जो र फिकल गाउँपालिकाका दुई अधिकृतले घुस लिँदै गरेको अवस्थामा आज नियन्त्रणमा लिएको छ। कमलामाई नगरपालिका 6 को स्टल बजारमा रहेको एक पसलबाट घुस रकम लिँदै गरेको अवस्थामा अधिकृत दुवै भोला आले मगर र शक्ति कुमार भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। आले मगरका साथबाट 1,51,000 र भट्टराईबाट 90,000 रकम बरामद भएको अख्तियारले जनाएको छ। गाउँपालिकामा सोलर जडानका लागि चेकबाट भुक्तानी गरी उनीहरूले घुस लिएको अख्तियारका प्रहरी प्रमुख प्रहरी परीक्षक मुकेश सिंहले बताउनुभयो।
प्रहरीले धादिङबाट 70 किलो चरेस सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। ना 6 ख 137 नम्बरको एलपी ट्रकमा लुकाई छिपाई चितवन लैजाँदै गरेको सो चरेस प्रहरीले बेनीघाटबाट सुरक्षा जाँच गर्ने क्रममा बरामद गरेको हो। तस्करीमा संलग्न रहेको भन्दै प्रहरीले ट्रक चालक मकवानपुर मनहरीका कृष्णबहादुर राई र सहचालक आयुष लामालाई नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कूटनीतिक तनाव बढ्दै जाँदा इजिप्टले कतारका विमानलाई आफ्नो आकाश प्रयोगमा प्रतिबन्ध लगाएको छ। इजिप्टले अर्को सूचना जारी नभएसम्मका लागि कतारका विमानलाई आफ्नो आकाश प्रयोग गर्न नदिने जनाएको छ। साउदी अरब र बहराइनले पनि आफ्नो आकाशमा कतारी विमानलाई प्रतिबन्ध लगाउने तयारी गरेका छन्। कतारले आतंकवादलाई सहयोग गर्दै खाडी क्षेत्रमा अस्थिरता बढाएको आरोप लगाउँदै 7वटा मुलुकले सम्बन्ध विच्छेद गरिसकेका छन्। साउदी अरब, बहराइन, इजिप्ट, संयुक्त अरब इमिरेट्स, UAE, Yemen, Libya र मालदिप्सले कतारसँग कूटनीतिक सम्बन्ध समाप्त भएको घोषणा हिजो गरेका हुन्। ती मुलुकले कतारसँगको स्थल, जल र हवाई सम्बन्ध विच्छेद गरेका छन्। कतारले भने कुनै किसिमको लडाकु समूहलाई सहयोग नगरेको दावी गर्दै खुल्ला वार्ताका लागि आह्वान गरेको छ। कतारको मुख्य आर्थिक स्रोतका रूपमा खाद्यान्न निर्यात रहेकोमा विभिन्न मुलुकले लगाएको प्रतिबन्धपछि उसको अर्थतन्त्रमा ठूलो प्रभाव पर्न सक्ने आकलन गरिएको छ। साथै सन् 2022मा विश्वकप फुटबलको आयोजनाको तयारी गरिरहेको कतारलाई साउदी अरबसँगको थल सीमा बन्द हुँदा रंगशाला लगायत निर्माणका लागि सामग्री आयातमा पनि असर पुग्ने बताइएको छ।
बेलायतको लन्डनमा गत शनिबार राति भएको आतंकवादी आक्रमणमा संलग्न दुईजनाको नाम सार्वजनिक गरिएको छ। आक्रमणमा संलग्न मध्ये पाकिस्तानी नागरिक 27 वर्षीय खुर्रम भट्ट र मोरक्को र लिबियासँग निकट रहेका 30 वर्षीय रशिद रिदवानको पहिचान भएको बेलायती अधिकारीहरूले जनाएका छन्। यसअघि प्रहरीले घटनामा संलग्न भएको आशंकामा 7 जना महिलासहित 12 जनालाई पक्राउ गरेको थियो।
अब खेल प्रसंग। एएफसी एसियन कप छनौटको तयारी स्वरूप नेपालको राष्ट्रिय फुटबल टिमले आज भारतसँग मैत्रीपूर्ण म्याच खेल्दैछ। नेपालको मुख्य प्रशिक्षक ग्यातुकी कोशीले नेपालको प्रारम्भिक 11 खेलाडीको सूची सार्वजनिक गरेका छन्। विराज महर्जनले कप्तानीमा पुनरावगमन गरेको सूचीमा गोलकिपरको जिम्मेवारी किरण चेम्जोङले पाएका छन्। त्यस्तै डिफेन्समा कप्तान विराजसँगै आदित्य चौधरी, कमल श्रेष्ठ र अनन्त तामाङ छन्। त्यस्तै मिडफिल्डमा अञ्जन विष्ट, हिमन गुरुङ, रोहित चन्द र सुजल श्रेष्ठले मौका पाएका छन्। नेपालको अग्रपन्थी विमल घरती मगर र नवयुग श्रेष्ठले सम्हालेका छन्। चोट मुक्त हुँदै मैदान फर्किएका नवयुगले खेलको शुरूआतमा नेपालको जर्सीमा उत्रनेछन्। खेल भारतको मुम्बई स्थित अन्धेरी स्पोर्ट्स स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे शुरू हुनेछ।
प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको दोस्रो सेमी फाइनलमा अहिले विभागीय टिम आर्मी र पश्चिमाञ्चल बीच प्रतिस्पर्धा भइरहेको छ। पश्चिमाञ्चलले प्रस्तुत गरेको 236 रनको पछ्याएको आर्मीले सामान्य प्रदर्शन गरेको छ। ताजा स्थितिमा उसले 19 ओभरको समाप्तिमा एक विकेट गुमाएर 66 रन बनाएको छ। महेश छेत्री 3 रन बनाएर आउट भएका छन्। यसअघि पहिले ब्याटिङ गरेको पश्चिमाञ्चलले निर्धारित 49 ओभरमा 9 विकेट गुमाएर 235 रन बनाएको थियो। सौरभ खनाल र कृष्ण कार्कीले 8औं विकेटका लागि 145 रनको साझेदारी गर्दै पश्चिमाञ्चलले इनिङ्स उकासेका थिए। सौरभ 82 र कृष्णले 75 बनाए। अन्यको प्रदर्शन उल्लेख्य रहन सकेन। आजको विजेताले उपाधिका लागि विभागीय टिम पुलिससँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मलाई साथी कमला र म लक्ष्मी बिदा माग्छौं। नमस्कार।